माछा हो कि सर्प होला यति जोरले फड्याइ फड्याइ हिँड्ने होला।
माछा सरो सब छ नि यार।
ठुला पनि छ नि यहाँ माछा,
रेकर्डिङ हेर्ने लगार।
है कत्रा कत्रा छन् यार।
के माछा छन् त ल यहाँभित्र?
यत्र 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 यत्र
ठुला भने ठुला ठुला माछा
यहाँ माछा छन्?
माछा छन् रे।
होइन भने यत्र छन् यार।
ठुला छन् कि भन्न खोजेको र देख्थेन
ल जाउँ, यो घुमेर आउँ नि त।
कम जानु नै हो,
नै म जानु।
खाया बेला होइन त, शुद्ध हो जाने।
सबै चाहिँ खाएन। जाउँ ल, यो जुत्ता चाहिँ यहाँ खोल्नुपर्छ।
ओ बोल्नुपट्टि हो
मैले बेदकोट तालमा छु भन्ने नै भन्ने हो।
हामी भन्ने हो कि हाम होइन हामी।
बोल
सम्झी साहब एउटा फोटो हाल्ने जाउँ। फोटो चाहिँ फेसबुकमा हाल्ने होइन ल, फोटो चाहिँ हाल्ने अहिले हाल्ने, यसको 3 दिनपछि हाल्ने हो ल। ठ्याक्क गर्ने राख फोटो।
कृपया नहान्नु होला, मैले चाहिँ हाल्न सक्छु होइन बरु। यसो
तर अहिले म
यसो गरौँ त, ल यसो गरौँ,
ठुलो पनि रहेछ यार सम्झी, यत्रो यत्रो। ओ एमजी खतरा ठुलो माछा रहेछ त यार यहाँ त।
छ यार, खत्तम छ नि यार माछा त।
कहाँ छ? ओ म
यहाँमा आउने के हुने, फडाइ फडाइ हान्ने होला।
अब खिचिदियो एउटा फोटो यहाँ बिचमा दाबे। अनि ए सम्धि यहाँ त, ए सम्धि यहाँ त्यो अहिले बन्द गर ल,
एक माछाले पाट्नु भयो त्यहाँ।
यहीँ
त्यस्तो होइन हान्छ त।
स्टोभ। ल आऊ सम्धि यहाँ आउन, यहाँ आउन, त मुथि आउन।
ल आउँछु यार, टेन्सन नगर न, आज हाम्रो हुन्छ नि त।
ल आइज त, ए ल आइज त। ओ वीरेन्द्र सम्धि माथि,
मोबाइल
खर्का निकाल्छ
सम्धि साहब, ए सम्धि साहब
ओ सम्धि आऊ। त्यो अहिले पछि स्टोभ गर्ला, भिडियो गर्न लाग्छ।
कम यार।
राम्रो छ।
ल
प्याटर्न माग्न ला खाया पुगेन भने अझ जो
ल ल आऊ सम्धि,
मेरो हान्छ।
ल म हान्छु। ल उता आउँदैन, अँध्यारो आउँछ बाहिर आउँछ।
खै यहाँ बस्नु त सम्झी हामी साहब खतरै हो नि त हामी।
ल सम्धि साहब
आधा यसरी बिचमा दाबी दसमा खुट्टा दुख्न आएको थियो नि,
यति कालो छु यार।
होइन यो देखाउने हो अब राम्रो देखाउँछु ल।
यसरी बिचमा दाबेपछि हुन्छ क्या।
यसलाई यस्तो गर्ने हो नि त। ल सम्झी साहब त हाम्रो यहाँ टुँ टुँ गर्दा छ माछा।
नयाँको छ नि यार, जुत्ता सुकै सुकै सेतो सेतो लागिरहेछ यार।
बिचमा दाबेर तल थिच्ने हो।
ठुलो माछा
गाह्रो रहेछ यार यो।
हिँड अब पर ल आऊ,
खै यो घुमेर आउनु ताल पुरा घुमेर।
ल हिँड सम्धि, घुमेर आऊ नि त ताल।
माछा हेर्दा
ल
है है
या
ए के अरे सम्धि
या या आयो
आऊ न,
माछा कम छ।
हामीले चस्मा नै कि
आली ताली कहाँ ठुलो छ। परमाथि मन्दिर आले देख्दैन परिमा टोपा।
रेकर्डिङ जारी छ।
यसो बेदकोट ताल भन्ने कुरा हान्नु बनायो क्या है।
हान नि त बेदकोट ताल। सम्धि बोल्नै लागेको छैन। अनि
नै म त्यस्तो रेकर्डिङ होला नि
तर यति उनलाई एक घुम्ने डुङ्गा भए बढी हुनेछ।
कहाँ यहाँ घुम्दै हरामी होला मान्छे रहेछ कि नि।
घुम्नको कुरा छोडिकि यहाँ खुट्टा पनि हाल्नु हुन्न यो पानीमा।
यो
यहाँ हो खुट्टा हाल्यो भने खतम हुन्छ फेरि।
झिलमिला हालेर टाँका लगाएको छैन क्या।
झिलिमिलाको टाँका लाग्यो याद छैन क्या यार। ल है केटाहरू, हामीहरू अहिले कहाँ छौँ? बेदकोट तालमा, धार्मिक पर्यटकीय क्षेत्र।
मेरो
सम्झी यहाँबाट यसरी हानेर यो अझै भएको छैन।
आज हामी कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिकाको हामीहरू आज बेदकोट तालमा आएका छौँ। प्राकृतिक सुन्दरता र एउटा ताल जहाँ चारैतिर पहाडहरूको मनोरम दृश्यहरू देखिरहेका छौँ। सायदमा लाग्छ हामीलाई विश्व सम्पदा सूचीमा पनि पर्न सक्छ, किनकि यहाँ एउटा पहाडको बिचमा हाम्रो अवस्थित बेदकोट तालको बिचमा हामीहरूले आज मनोरम दृश्य देखेका छौँ।
जुम गर्ने
दर्शक महानुभावहरू चारैतिर डाँडाकाँडा र मन्दिरहरूले घेरेर बिचको एउटा ताल जहाँ अचम्म पर्छन् मान्छेहरू, जहाँ हरेक किसिमका सुन्दरताहरू देख्न सक्छौँ।
क्यामेराम्यान यहाँ लैदियो
यहाँ पानीको ताल मात्र होइन, यहाँ मठ मन्दिरहरूले पनि भरिपूर्ण छ। यहाँ एउटा उदाहरण पनि छ, यहाँ महादेवले एउटा सतीको लास लग्दाखेरि यहाँ सतीदेवीको एउटा हड्डी खसेर यो ताल बनेको भन्ने पनि पुरातान्त्रिक महत्त्व रहेको छ।
माछाहरू
किनकि हामीले विभिन्न प्रकारका माछाहरू पनि देख्न सक्छौँ।
आज किनकि हामीहरू यो मौसममा आएका छौँ जहाँ हिउँदको मौसममा पनि तालहरूले मनोरञ्जन दृश्य र पर्यटकहरू आकर्षण गरिरहेका छन्। 2020 साललाई भव्य रूपमा पर्यटन वर्ष मनाउने भन्ने नेपाल सरकारको उसमा हामीले यो बेदकोट ताललाई पनि हामीले एउटा देखाउनु पर्ने अवस्था आएको छ। भिजिट नेपाल 2020 को हामीहरूको अवसर पारेर यो तालको हामीहरू अवलोकन गर्न विभिन्न यहाँका मिडियाकर्मीहरू, यहाँका सञ्चारकर्मीहरू, सम्पूर्ण किसिमका व्यक्तिहरू आइरहेको हामीहरू देख्न सक्छौँ। यहाँ धेरै मान्छेहरू छन्। यो धार्मिक स्थलमा एउटा मान्छेले मनोकामना पुरा गरेको पनि पुरा हुन्छ भन्ने एउटा मनोविश्वासका साथ हामीहरू यो ठाउँमा आइरहेका छौँ र यो तालको अवलोकन गर्नको निमित्त सिङ्गो जनज्योतिको टिम पनि यहाँ बेदकोट तालको अवलोकन गर्न पुगेको छ।
तपाईँले नजा
हामीहरू पनि यो तालको अवलोकन गर्दै विभिन्न ठाउँको अवलोकन गर्नेछौँ। अब हामीहरू अगाडि बढ्दै जानेछौँ। अगाडिका दृश्यहरू पनि तपाईँहरूको माझमा देखाउनेछौँ र ती दृश्यहरूको माझबाट पक्कै पनि लाग्छ भिजिट 2020 चाहिँ हामीले बेदकोटमा पनि सफल पार्नको निमित्त हामीहरू अनुरोध गर्न चाहन्छौँ र यसपछिका दृश्यहरू हामी अलग ठाउँमा अलग तरिकाले देखाउनेछौँ।
अहिले पिले अहिले
नमस्कार, मेरो नाम महेश आचार्य, म यो सुपर नेपालको एउटा कार्यकर्ता र अहिले यो भिजिट नेपालको 2020 को उमा भिजिट नेपालको आधारमा हामीले यहाँ यो बेदकोट तालमा आइरहेछौँ। यसपछि हामीले यहाँ मनोरम दृश्य र मेमोरेबल एउटा बिर्सनु नसकिने क्षणहरूमा पनि मान्छु म यसलाई। यो हामीले यहाँ घुम्न आइरहेछौँ। घुम्न आउने क्रममा हरेक किसिमको बाधा अर्चना थियो, तर त्यो बाधा अर्चनाहरूलाई तोडेर हामी यहाँ छौँ। यहाँ अहिले हरेक किसिमको तपाईँले पनि देख्न सक्नुहुन्छ, हरेक किसिमको यहाँनिर यो दृश्यहरू, मनोरम दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँले। त्यो दृश्यमा यहाँ तपाईँले भनेको विगत 9 देखि 10 को बिच, 9 र 10 को बिचमा ठ्याक्कै यहाँनिर मन्दिरहरू छन्। त्यो मन्दिरहरूलाई पनि अवलोकन गर्नेछौँ र हामीले बेदकोट तालमा बिताएको यो भिजिट नेपालको 2020 को त्यो सम्म हामी पुरा गर्नेछौँ। ल धन्यवाद।
ल अब यसपछि हामीहरू
ऊ त्यहाँ रुखसम्म पुगौँ।